Real Madrid fans and Barcelona fans, कस्तो लाग्यो त तपाईँलाई हिजोको गेममा? आफ्नो टिमले कस्तो होइन पर्फर्मेन्स दियो त होइन फाइनलमा? प्लिज त्यो कमेन्टमा भन्न सक्नुहुन्छ। तपाईँले हिजो गेममा के तपाईँको विचार छ होइन, प्लिज त्यो कमेन्टमा लेख्नु होला। म यो भिडियो मेरो आफ्नो विचारहरू रिभ्यूहरू दिन्छु होइन। जुन हिसाबले हिजोको गेम थियो होइन, एकदमै टप नच थियो त्यो फर्स्ट हाफ, जुन त्यो फाइनल खेलेको जस्तै लागेको थियो कि, किनकि एकजनाले गोल हानिरहेको छ भने चाहिँ हामी पनि सक्छौँ भनेर क्विक रियाक्सन दिइराखेको छ कि सोचेको थिएन कि ठाउँको ठाउँ नै 3 मिनटमा 3 गोल हुन्छ जस्तो लाग्छ भनेर कि, किनकि एल क्लासिको भनेको यस्तै हो कि। सो यस बार्सिलोना फेरि सुपर कोपा दा फाइनल हुन सफल भएको छ होइन, जित्न सफल भएको छ अगेन्स्ट रियल मड्रिड, जुन लास्ट सिजन पनि बार्सिलोनाले रियल मड्रिडलाई बिट गरेर यो ट्रफी उठाएको थियो अनि यो सिजन पनि under Hansi Flick they have won. So big congratulation to the Barcelona and the Barcelona fan. हिजोको राति त एकदमै मजा आयो होला है बार्सिलोनाको फ्यानलाई, किनकि रियल मड्रिड जस्तो टिमलाई जितेर होइन एउटा ट्रफी लिएको छ, जुन अस्तिको फर्स्ट एल क्लासिकोमा बर्नाबोमा हारेको थियो रियल मड्रिडसँग। त्यसमा धेरै कुराहरू क्रिटिसिजम पाइरहेको थियो होइन त्यो प्लेयरहरूको बिचमा इन्डिभिजुअल मिस्टेकले गर्दा त्यो गेममा। बट त्यो गेमको अन्डर र यो गेममा बार्सिलोना प्लेड रियली वेल। त्यति बेलाको गेमको कुरा हल्का गर्ने हो भन्दाखेरि तिनीहरूले हल्का कन्ट्रोललेस थियो त्यो टाइममा, तर हिजोको गेममा this Barcelona is that Barcelona जुन हामीले लास्ट सिजन हेरेको थियौँ, किनकि सब ती प्लेयरले होइन आफ्नो फुल कन्ट्रिब्युसन दिइराखेको थियो होइन, फुल एग्रेसिभवाला गेम देखाइरहेको थियो कि जसले गर्दा तिनीहरूले कति चान्सहरू क्रिएट गरिरहेको थियो। रियल मड्रिडलाई एउटै बल राख्न दिएको थिएन, जसले गर्दा तिनीहरूले कति चान्सहरू बनाएको पनि थियो। सो म हिजोको गेम हेर्दा एकदमै एक्साइटेड भएको थिएँ होइन। यस मैले हिजो बार्सिलोनालाई नै सपोर्ट गरिराखेको थिएँ होइन, किनकि I know Barcelona एकदमै राम्रो क्लब हो। अन्डर ह्यान्सी फ्लिक तिनीहरूले धेरै चेन्जहरू गरिसकेको छ। एउटा मेन प्रब्लम भने तिनीहरूले हल्का हाई लाइनर्स खेलेर फुल रिस्क लिइराखेको हुन्छ, त्यसको कारण तिनीहरूले त्यस्तो गेमहरू जित्न पनि सकिन्छ, यस कहिलेकाहीँ गेमहरू हार्न पनि सकिन्छ होइन। बट गेम भनेको जित हारमा हुन्छ। अब हिजोको लाइनअपको कुरा गरौँ होइन, Barcelona is playing by 4-3-3, Balde, Garcia, Cubarsi, Kounde back फोरमा। तिनीहरूको मिडफिल्डको कुरा गर्ने पेड्री, डियोङ, फर्मिन अनि अप फ्रन्टको कुरा गर्ने भन्दाखेरि राफिना, लेमोन्डोस्की, यामाल। यो थियो बार्सिलोनाको लाइनअप्स। अब म कुरा गर्छु रियल मड्रिडको। They are also playing by 4-3-3, Raul, Tchouameni, Huijsen, Kerkez back फोरमा। तिनीहरूको मिडफिल्डको कुरा गर्ने भन्दा भालभर्दे, बेलिङ्गम, कामाभिङ्गा, रोड्रिगो अनि अप फ्रन्टको कुरा they have भिनी अनि गोन्जालो। यो थियो lineups against Barcelona of Real Madrid. अनि हिजोको गेमको एउटा मेनली के थियो भन्दाखेरि चाहिँ हल्का बार्सिलोनाले कसरी गेम कन्ट्रोल गर्न सक्यो त? मेरो विचारमा चाहिँ के लागेको थियो भन्दाखेरि हिजो भालभर्देलाई एकदमै गेमबाट कट अफ गरेको है। मैले त्यति साह्रो भालभर्देलाई चाहिँ होइन पिचमा वरिपरि देख्न सकेको थिएन, जुन तिनीहरूले पहिलाको प्रिभियस गेममा हल्का देखिराखेको हुन्थ्यो, गेमहरू मिलाइदिइराखेको हुन्थ्यो होइन। तर हिजोको गेममा मलाई भालभर्दे एकदमै कट अफ जस्तो लाग्यो कि, किनकि त्यति साह्रो त्यसको के भनौँ, मजदुर कि के भन्छ, सरी त्यसलाई प्रोनाउन्स गर्न आइन्छ, के अरे एक्टिभ देखेन मैले चाहिँ होइन पिचमा, जसले गर्दा रियल मड्रिडले हटपट बलहरू राम्रोसँग राख्न सकेको थिएन फर्स्ट हाफमा। फुल बल कन्ट्रोलकै कुरा गर्ने भन्दाखेरि चाहिँ Barcelona have to totally deserve that game के, जुन अनुसारको जित्ने थियो, किनकि तिनीहरूले फर्स्टदेखि नै एकदमै बल कन्ट्रोल थियो, गुड प्रेसर थियो। अनि बार्सिलोनाले सबभन्दा राम्रो के गरेको थियो भन्दाखेरि चाहिँ अब यदि रियल मड्रिडसँग बल छ भनेपछि होइन, अब तिनीहरूको डिफेन्सिभबाट चलाइराखेको छ भन्दा तिनीहरूको होइन कस्तो त बक्स सेपमा गएर चाहिँ अट्याक गरिराखेको हुन्छ, प्रेसर गरिराखेको हुन्छ तिनीहरूको डिफेन्डर र त्यो मिडफिल्डरलाई, जसले गर्दा ठ्याक्कै टकटक्क हुन्छ के म्यान होइन। मैले खास भने स्क्रिनमा नै राख्न सक्छु, तपाईँले हेर्न सक्नुहुन्छ होला होइन। अनि ठ्याक्कै तिनीहरूले चारजना नै फोर प्रेस हान्छ भने चाहिँ एकजना कसैले पनि राइटमा खाली हुन्छ कि त लेफ्ट राइट साइडमा, जसले गर्दा तिनीहरूको रियल मड्रिडले हल्का बल प्रेस गर्यो भने यतापट्टिको राइट साइडको प्लेयरले त्यो बल क्विक विन गरेर चाहिँ अगाडि लान सक्छ कि। त्यो मलाई सबभन्दा राम्रो लाग्यो नि हिजो बार्सिलोनाको स्ट्राटेजी चाहिँ होइन। अनि लिङ्कअप प्ले यामाल, कुन्डे, त्यसको लिङ्कअप प्लेले गर्दा होइन रियल मड्रिडको कस्तो खालको डिफेन्सहरू नै ओपन भएर चाहिँ होइन बार्सिलोनाले कस्तो राम्रो गोल थ्रेटहरू दिइराखेको थियो।
जसले गर्दा तिनीहरूले एक गोल पनि हान्न सकिन्छ। राफिनाको हिजोको बल कन्ट्रोल, डिफेन्डरलाई कस्तो स्किल देखाएर होइन, ड्रिब्लिङ देखाएर त्यो बक्समा लगेको स्पेसमा कस्तो बलहरू पास दिइराखेको हुन्छ, जसले गर्दा राफिनाले एक गोल कस्तो राम्रोसँग हानिदिन्छ कि। सो हिजोको गेममा बार्सिलोनाले एकदमै राम्रो खेलेको थियो होइन। बट अब म कुरा गर्छु रियल मड्रिडको, मलाई सबभन्दा राम्रो के लागेको थियो कि हिजो गेममा तिनीहरूले जस तिनीहरूको एक दुईवटा कमीहरू छ, किनकि तिनीहरूसँग हिजो राम्रोसँग बल कन्ट्रोल थिएन, अन the बल राम्रो लागेन मलाई, के अरे अफ the बल राम्रो लागेन होइन, जसले गर्दा तिनीहरूले एकदमै प्रेसर खाइराखेको थियो कि बार्सिलोनाले एकदमै प्रेस गरिराखेको थियो। अनि रियल मड्रिडको एउटा राम्रो के भनेको थिएँ भन्दाखेरि चाहिँ भिनिसियस हिजोको गेममा एकदमै राम्रो खेलेको थियो कि बार्सिलोनाको प्लेयरलाई होइन हल्का थ्रेट दिने भनेको नि भिनिसियस थियो कि, किनकि त्यसको हाइलाइनस ब्रेक कसरी गर्छ भने चाहिँ कुन्डेलाई जहिले पनि होइन 1v1मा त्यस्तै लगेकै छ के, त्यसलाई कस्तो बलले आफ्नो टर्न गरेर चाहिँ अगाडि लन्छ के, त्यस्तै 1v1 कस्तो मजाले लिएर त्यो बक्समा छिराइदिन्छ नि, एक्लैले सोलो गोल हानिदिन्छ नि, ठ्याक्कै बडी टर्न गर्छ कुन्डेसँग, ठिकै त्यस्तो केही नसोचिकन सिधै बल लान्छ बक्समा, पेड्री पनि त बल विन गर्न खोजिराखेको हुन्छ, कुन्डे र पेड्रीलाई ठ्याक्कै ड्रिब्लिङ गरेर त्यो बक्समा गरेर एउटा डिफेन्डरलाई ठ्याक्कै छलाएर कस्तो चपमा गोल छिराइदिन्छ कि। भिनिसियसले हिजो एकदमै राम्रो गेम खेलेको थियो है। अनि त्यो सँगै पछि नै होइन ठ्याक्कै भिनिसियसले एक गोल हान्छ होइन, ठ्याक्कै ड्र भइसकेको हुन्छ, ठ्याक्कै 2-1 मिनटमा नै होइन लेभान्डोस्कीले कस्तो राम्रो गोल छिराइदिन्छ कि। त्यो स्पेसमा त्यो बार्सिलोना हिजो कस्तो स्पेस ओपन गरेर खेलिराखेको थियो होइन, स्पेसहरू कस्तो ब्रेक गरिरहेको थियो के अरे रियल मड्रिडको, जसले गर्दा तिनीहरूले कस्तो राम्रोसँग गोल पनि हान्न सकेको हुन्छ सेकेन्डमा। त्यो लेभन्डोस्कीको फर्स्ट गोल पनि त्यो लाइन अप ब्रेक गरेर नै गोल हानेको थियो है। तर सिम्पल वेमा भन्ने हो भन्दा हिजो बार्सिलोनाले हिजो एकदमै होइन त्यो डिफेन्सिभ लाइन ब्रेक गरेर होइन एकदमै आफ्नो चान्सहरू क्रिएट गरेको थियो, त्यसले गर्दा नि तिनीहरूले डिजर्भिङ विन थियो हिजोको गेममा चाहिँ। त्यही भएर 3-2 हानेर चाहिँ जित्न सफल भएको थियो बार्सिलोनाले रियल मड्रिडलाई। यस रियल मड्रिडले एकदमै राम्रो हल्का फुल्का डिफेन्डिङ राम्रो हल्का राम्रो गरिरहेको थिएन, बलहरू ब्लक गरिरहेको थियो, तर जुन अट्याक छ नि बार्सिलोनाको त्यसले गर्दा त त्यस्तो डिफेन्सले त हल्का गाह्रै पर्छ होइन रोक्नलाई। अनि हिजो बेलिङमले कस्तो हल्का फुल्का मिस्टेकहरू गरिराखेको थियो, जसले गर्दा तिनीहरूलाई कस्तो हर्ट गर्न खोजेको थियो बार्सिलोनाले, अनि राम्रोसँग 1v1 लिन सकेको थिएन, जसले गर्दा यामालले एकदमै प्रेसहरू राम्रोसँग गरिराखेको थियो होइन, त्यसले आफूले आफूले हिजोको एकदम गेममा प्रुभ गरेको छ होइन। बट लेभन्डोस्कीले गोल हानिसकेपछि उताबाट नि कर्नर पाउने बेला तिनीहरूले कस्तो राम्रोसँग कर्नरमा गोल छिरायो नि त 2-2 हुन्छ होइन। First half was the really good game होइन बोथ साइड। अनि सेकेन्ड हाफको कुरा गर्ने भन्दा सेकेन्ड हाफमा जसले राम्रो हल्का कन्ट्रोल राख्यो गेमको होइन, इन्टेन्सिटी बढायो गेमको, सरी मैले प्रोनाउन्स गर्न आएन होला, जस्ट गेमको हल्का प्रेसर बढायो, त्यही गेमले त्यही टिमले जित्ला जस्तो लागेको थियो। यस अभियसली त्यही भयो। आफ्नो चान्समा बार्सिलोनाले कस्तो त्यो स्किल देखाइदिन्छ नि ठ्याक्कै राफिनाले हिजो त्यो डिफक्स के अरे सेन्टरबाट लगेर सिधै गोल छिराइदिन्छ। यस हिजोको गेमको कुरा गर्ने भन्दा टोटली डिजर्भिङ बाई बार्सिलोना होइन, 3-2 को कस्तो राम्रो गोल छिराइरहेको थियो, हल्का फुल्का फर्ममा पनि चलिराखेको छैन अगेन्स्ट रियल मड्रिड भन्दा, तर सेमी फाइनलबाट जस रियल मड्रिड पनि एकदमै टफ कम्पिटिसन दिएर आएको थियो एथलेटिको मड्रिडलाई, मड्रिड डर्बी खेलेरै आएको थियो। तर रिसेन्ट म्याच रियल मड्रिडको कुरा गर्ने भन्दा हिजोको गेममा एकदमै राम्रो दिएको थियो रियल मड्रिडले। जस गेम हो, हार जित त भइहाल्छ, तर हिजो फाइनल हेरेको जस्तो चाहिँ मजा आइराखेको थियो मलाई होइन। दुवै टिमले एकअर्कालाई कम्पिटिसन चाहिँ दिइराखेको थियो। यस मैले भन्ने यति नै हो होइन। तपाईँलाई कस्तो लाग्यो भिडियोको बारेमा त्यो कमेन्टमा भन्न सक्नुहुन्छ। अनि तपाईँलाई के लाग्यो होइन हिजोको गेमको बारेमा, आफ्नो प्लिज आफ्नो टिमले कस्तो गेम खेल्यो त्यो पनि भन्न सक्नुहुन्छ कमेन्टमा। अनि if you are new in the channel, please make sure to like this video, share this video and subscribe to my channel, and let's go for 300 subscribers. Till then, see you in the next video. Jai Nepal, Mia San Mia. Thank you.